तपाईंलाई थाहा छ, हाम्रो वरिपरि एउटा यस्तो अदृश्य जालो छ जसले पृथ्वीका करोडौं जीवहरूलाई एक अर्कासँग जोडेको छ। एउटा सानो कमिलादेखि ठूलो हात्तीसम्म र एउटा सूक्ष्म कीटाणुदेखि विशाल बर पिपलको रुखसम्म। यदि यो जालोको एउटै धागो मात्र चुँडियो भने हाम्रो अस्तित्व नै सङ्कटमा पर्न सक्छ। के हो त यो रहस्यमयी शक्ति? हो, यही शक्तिको नाम हो जैविक विविधता। तर के तपाईंलाई लाग्छ यो किताबको केही पानामा मात्र सीमित छ? बिल्कुलै होइन, यो त जीवन बाँच्ने आधार हो। आजको यो विशेष भिडियोमा हामी कक्षा 8 को एकाइ 4.1 रहस्य खोल्दैछौँ, जुन तपाईले अहिलेसम्म कुनै गाइड वा किताबमा यति सजिलै पाउनु भएको छैन। धेरैलाई लाग्छ विज्ञान गाह्रो छ, अभ्यासहरू बोझिला छन्, तर सम्झिनुहोस्, चुनौती जति ठूलो हुन्छ सफलताको स्वाद त्यति नै मिठो हुन्छ। आज हामी प्रश्नको उत्तर मात्र लेख्ने छैनौँ, बरु प्रकृतिको इन्जिनियरिङसँग बुझ्नेछौँ। तपाईँको परीक्षाको तयारीलाई मात्र होइन, तपाईँको सोच्ने तरिकालाई नै बदल्न म आज यो सम्पूर्ण अभ्यास लिएर आएको छु। के तपाईँ आफ्नो क्लासको टपर मात्र होइन, प्रकृतिको सच्चा संरक्षक बन्न तयार हुनुहुन्छ? यदि हो भने भिडियोको अन्त्यसम्म मसँगै रहनुहोस्, किनकि अन्तिममा एउटा यस्तो गोल्डेन टिप्स छ जसले यो च्याप्टरलाई तपाईँको दिमागमा सधैँका लागि सेट गरिदिनेछ। ल अब ढिला नगरी सुरु गरौँ जैविक विविधताको यो रोमाञ्चक यात्रा। अभ्यास 1। तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न क, विविधता सम्बन्धी सन् 1992 को विश्व पृथ्वी सम्मेलन कहाँ भएको थियो? अप्सनहरू रहेका छन् चीन, ब्राजिल, अफ्रिका, जापान। जैविक विविधता सम्बन्धी सन् 1992 मा विश्व पृथ्वी सम्मेलन ब्राजिलमा भएको थियो। सही जवाफ आ ब्राजिल। ख, जीवजन्तु विविधतासँग सम्बन्धित पक्ष कुन हो? अ जनावर, आ वनस्पति, इ जनावर र वनस्पति, इ स्तनधारी जनावर मात्र। जैविक विविधतासँग सम्बन्धित पक्ष जनावर र वनस्पति हुन्। ग, रियाले कुनै सङ्कटापन्न बिरुवा संरक्षण गर्ने विचार गरिन् भने दिएका मध्ये कुनले एक्स सिटु संरक्षणको प्रतिबिम्बित गर्छ? सङ्कटापन्न बिरुवा रियाले संरक्षण गर्ने विचार गरेकी छिन्। यहाँनिर अप्सनहरू रहेका छन्। उनले सामुदायिक वनमा उक्त बिरुवा रोपिन्, उनले भेटिएको वन क्षेत्रमा उक्त बिरुवा रोपिन्, उनले घरको फुलबारीमा उक्त बिरुवा रोपिन्, उनले खोलाको किनारमा उक्त बिरुवा रोपिन्। एक्स सिटु भन्ने बित्तिकै प्राकृतिक वासस्थानबाट टाढा लैजाने हो। त्यसैले यहाँ दिएका अप्सनहरूमध्ये उनले घरको फुलबारीमा उक्त बिरुवा रोपिन् सही जवाफ हुन्छ। ग, तलका मध्ये कुन बुँदाले जैविक विविधताको महत्त्व दर्शाउँछ? अ वन जङ्गलबाट घाँस दाउरा प्राप्त हुन्छ, वन जङ्गलले हरियाली कायम गर्छ, आकर्षक वन जङ्गलमा मानिस घुम्न आउँछन्, वन जङ्गलबाट जङ्गली जनावरको डर हुन्छ। यहाँ जैविक विविधताको महत्त्व दर्शाउने बुँदा रहेको छ, वन जङ्गलले हरियाली कायम गर्छ। प्रश्न नम्बर ङ, नेपालमा विश्वका कति प्रतिशत वनस्पति प्रजाति पाइएका छन्? यहाँ अप्सनहरू रहेका छन् 1.1, 3.2, 10 र 0.1 र हाम्रो पाठ्यपुस्तकमा पनि लेखिएको छ। त्यसैले यसको सही जवाफ हुन्छ आ 3.2%। अब 2 नम्बरको प्रश्न फरक छुट्याउने प्रश्न छ। पहिलो फरक छुट्याउने प्रश्न रहेको छ स्वस्थानीय संरक्षण र परस्थानीय संरक्षण। फरक यस्तो हुन्छ, स्वस्थानीय संरक्षण जीव जन्तु वा वनस्पतिको आफ्नै प्राकृतिक वासस्थानमा गरिने संरक्षण चाहिँ स्वस्थानीय संरक्षण हो भने जीवजन्तु वा वनस्पतिलाई प्राकृतिक वासस्थानबाट छुट्टै कृत्रिम ठाउँमा लगेर गरिने संरक्षण परस्थानीय संरक्षण हो। जैविक विविधता संरक्षणको एकदमै महत्त्वपूर्ण संरक्षणका दुई विधिहरूको फरक हामी गर्न गइरहेका छौँ। त्यस्तै 2 नम्बर स्वस्थानीय संरक्षणमा यसमा जीवहरू प्राकृतिक वातावरणमा स्वतन्त्र रूपमा बाँच्दछन् स्वस्थानीयमा भने परस्थानीयमा चाहिँ जीवहरू मानिसको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा रहन्छन्। यहाँ उदाहरणबाट पनि हामी प्रश्न हुन सक्छौँ। राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष यो स्वस्थानीय संरक्षणका तरिकाहरू हुन् भने परस्थानीय संरक्षणका तरिकाहरू भनेको चिडियाखाना, वनस्पति उद्यान, बिउ बैंकहरू हुन्। यसै गरी आ वंशाणुगत विविधता र प्रजातिगत विविधता। वंशाणुगत विविधता एउटै प्रजातिका जीवहरूबीच पाइने वंशाणुको भिन्नता भनेर वंशाणुगत विविधतालाई जनाउँछ भने कुनै निश्चित क्षेत्रमा पाइने फरक फरक प्रजातिका जीवहरूको भिन्नतालाई चाहिँ प्रजातिगत विविधता भनेर जनाउँछ। यस्तै वंशाणुगत विविधताको 2 नम्बरमा हुन्छ यो एउटै प्रजातिभित्र मात्र सीमित हुन्छ, जुन वंशाणुगत विविधता जस्तै मानिसहरू बीचको भिन्नता, मानिस मानिस बीचमा मात्र पाइने भिन्नता भयो वंशाणुगत भिन्नता भने प्रजातिगत विविधता।
विभिन्न प्रजातिहरू बीच हुन्छ, जस्तै बाघ, भालु, हात्ती, मानिस, यिनीहरूको बीचमा पाइने भिन्नता चाहिँ प्रजातिगत विविधता हो। यस्तै वंशाणुगत विविधतामा यसले जीवहरूलाई वातावरणसँग अनुकूल हुन मद्दत गर्छ भने प्रजातिगत विविधताले पारिस्थितिक प्रणालीलाई सन्तुलित र बलियो बनाउँछ। अब 4 नम्बरको प्रश्न, तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। क, जैविक विविधता भनेको के हो, उदाहरण दिनुहोस्। उत्तर, कुनै निश्चित क्षेत्रमा पाइने विभिन्न प्रजातिका जीवजन्तु, वनस्पति र तिनीहरूको वंशाणुगत भिन्नतालाई जैविक विविधता भनिन्छ। जस्तै उदाहरणसहित भनेको कारणले जस्तै वन जङ्गलमा पाइने फरक फरक रुखहरू, चराचुरुङ्गी र जनावरहरू। यस्तै ख नम्बरको प्रश्न रहेको छ, जैविक विविधता संरक्षणका विधि के के हुन्? कुनै एक विधिको व्याख्या गर्दै जैविक विविधता संरक्षणका उपाय पनि लेख्नुहोस्। यहाँनिर पहिलो छ जैविक विविधता संरक्षणको विधि। संरक्षणको विधिहरू रहेका छन्। जैविक विविधता संरक्षणका मुख्य दुई विधि स्वस्थानीय संरक्षण र परस्थानीय संरक्षण हुन्, जुन अघि हामीले भिन्नतामा पनि अध्ययन गरिसकेका छौँ। अब एउटा विधिको व्याख्या गर्ने भनेको छ, स्वस्थानीय संरक्षणको बारेमा छ। यहाँ जीवहरूलाई उनीहरूकै प्राकृतिक वासस्थानमा राखेर गरिने संरक्षणलाई स्वस्थानीय संरक्षण भनिन्छ। जैविक विविधता संरक्षणका उपायहरू भनेको छ। यहाँ संरक्षणका उपाय अन्तर्गत पर्छ दुर्लभ जीवको चोरी सिकारीलाई रोक्ने, वन डढेलो नियन्त्रण गर्ने। धेरैवटा उपायहरूमध्ये यहाँ कुनै दुईवटा सटिक उपायहरू दिएको छ। प्रश्न नम्बर ग, मानवीय गतिविधिले जैविक विविधतालाई कस्तो असर पार्छ उल्लेख गर्नुहोस्। उत्तर, मानवीय गतिविधिले जैविक विविधतामा निम्न किसिमका असरहरू पार्दछन्। पहिलो असर, वन फडानी र अव्यवस्थित सहरीकरणले जीवहरूको वासस्थान विनाश हुन्छ, जुन मानवीय गतिविधिकै कारणले गर्दा हुने हो भने बढ्दो जनसङ्ख्याको कारणले बढ्दो प्रदूषण, जलवायु परिवर्तन हुन्छ, जसले गर्दा धेरै प्रजातिहरू लोप हुने अवस्थामा पुग्छन्। घ नम्बर प्रश्न रहेको छ, नेपालको जैविक विविधताको वर्तमान अवस्था चर्चा गर्नुहोस्। वर्तमान अवस्था जुन हाम्रो पाठ्यपुस्तकमा दिएको छ, यहाँ मुख्य बुँदाहरू हामीलाई सर्ट क्वेसनमा पनि सोध्न सक्छ, त्यसैले यहाँ मुख्य बुँदाहरू मैले सम्पूर्ण कुराहरू राखेको छु। यसमा केही महत्त्वपूर्ण बुँदाहरू मात्र विद्यार्थी भाइ बहिनीहरूले नोट कपीमा पनि टिप्न सक्नुहुनेछ र पाठ्यपुस्तकको पनि डिटेलमा अध्ययन गर्न सक्नुहुनेछ। जैविक विविधताको दृष्टिले नेपाल मात्र 0.1% भाग ओगटेको एउटा सानो देश भए तापनि जैविक विविधताको दृष्टिले चाहिँ नेपालले 0.1% मात्र क्षेत्रफल ओगटेको रहेछ। तापनि जैविक विविधताको दृष्टिले निकै धनी रहेको छ। यहाँको वर्तमान अवस्थालाई निम्न बुँदाबाट स्पष्ट पार्न सकिन्छ। विश्व स्तरमा नेपालको स्थान के छ त भन्दा जैविक विविधताको दृष्टिकोणले नेपाल विश्वको 27औं स्थानमा र एसिया महादेशमा 11औं स्थानमा पर्दछ। यस्तै दक्षिण एसियाली देशहरूमध्ये चाहिँ नेपाल दोस्रो स्थानमा रहेको छ। यस्तै प्रजातिगत धनीपन के छ नेपालको स्थिति भन्दा नेपालमा विश्वमा पाइने कुल सजीवमध्ये करिब 1.1% जनावरहरू पाइन्छन्। यहाँ 118 प्रकारका पारिस्थितिक प्रणाली र 15 प्रकारका जङ्गलहरू रहेका छन्। दुर्लभ र रैथाने जीवहरू नेपालमा के कसो छन् त भन्दा नेपालमा मात्र पाइने चरा काँडे भ्यागुरो हुन्। यसै गरी तराईमा पाटेबाघ र एकसिङ्गे गैँडा तथा हिमाली क्षेत्रमा जङ्गली चौरी जस्ता दुर्लभ जनावरहरू पाइन्छन्। वनस्पति र कृषि विविधता नेपालमा के छ त भन्दा नेपालमा 850 प्रजातिका लाइकेन्स प्रजाति, यस्तै 1001 प्रजातिका झ्याउ र 2467 प्रजातिका उनिउहरू पाइन्छन्। जुम्लाको 3050 मिटर उचाइमा संसारकै सबैभन्दा उच्च स्थानमा फल्ने मार्सीधान नेपालको महत्त्वपूर्ण रैथाने प्रजाति हो। यस्तै विविधताको कारण के छ त भन्दा नेपालको धरातलीय उचाइमा हुने भिन्नता र यहाँको विषम हावापानीका कारण यति धेरै प्रकारका जनावर र वनस्पति र सूक्ष्मजीवहरू पाइएका। प्रश्न नम्बर ङ, जैविक विविधता ह्रास हुने प्रमुख कारणहरू के के हुन् उल्लेख गर्नुहोस्। जैविक विविधता ह्रास हुनुका यहाँ मुख्य प्रमुख केही कारणहरू छन्। पहिलो, वासस्थानको विनाश र वन डढेलो। दोस्रो, दुर्लभ जीवजन्तुको अवैध चोरी सिकारी, यो कारण पनि छ भने तेस्रो कारण रहेको छ प्राकृतिक स्रोतको अत्याधिक दोहन अर्थात् अत्याधिक प्रयोग, चाहिने भन्दा बढी प्रयोग। च, जैविक विविधतामा प्रजातिगत धनीपनले कस्तो भूमिका खेलेको हुन्छ लेख्नुहोस्। प्रजातिगत धनीपन अथवा प्रजातिगत विविधताले के भूमिका खेलेको हुन्छ त जैविक विविधतामा भन्दा प्रजातिगत धनीपनले कुनै पनि क्षेत्रको पारिस्थितिक प्रणालीलाई बलियो र सन्तुलित बनाउन मद्दत गर्छ, जसले गर्दा प्राकृतिक चक्र सुचारू रूपले चल्न सक्छ। त्यसैले जैविक विविधतामा प्रजातिगत धनीपनको महत्त्वपूर्ण भूमिका छ। नम्बर 6 क्वेसन, जैविक विविधताका प्रकार उल्लेख गर्नुहोस्। हाम्रो पाठ्यपुस्तकमा पनि दिएको छ। जैविक विविधताका मुख्य तीनवटा प्रकारहरू वंशाणुगत विविधता, प्रजातिगत विविधता र पारिस्थितिक प्रणालीगत विविधता। चित्र अध्ययन गरी सोधिएका प्रश्नको उत्तर दिनुहोस्, जुन चित्र यहाँ दिएको छ। पहिलो प्रश्न, चित्रमा जैविक विविधता संरक्षणको कस्तो मोडेल तथा विधि अपनाइएको देखाइएको छ भनिएको छ। उत्तरमा चित्रमा स्वस्थानीय संरक्षणको मोडल अन्तर्गत राष्ट्रिय निकुञ्ज अर्थात् चितवन राष्ट्रिय निकुञ्ज भनेर लेखिएको छ। यो विधि चाहिँ अपनाइएको छ भनेर लेख्न सक्छौँ हामीले एन्सर। यस्तै दोस्रो प्रश्न आर नम्बरमा सोधेको छ, चित्र हेरेर वन्यजन्तु संरक्षणमा यो मोडल तथा विधिको फाइदा लेख्नुहोस्। अब वन्यजन्तु संरक्षणमा यो मोडलको स्वस्थानीय संरक्षण मोडलको चाहिँ के फाइदा हुन्छ त भन्दा यसमा वन्यजन्तुहरूले आफ्नै प्राकृतिक वातावरणमा स्वतन्त्र रूपमा बाँच्न र वंशवृद्धि गर्न पाउँछन्, जसले गर्दा उनीहरूको संरक्षण प्राकृतिक रूपमै प्रभावकारी हुन्छ। जाँदा जाँदै आजको गोल्डेन टिप्स, जैविक विविधतालाई कण्ठ नगर्नुहोस्, मात्र आफ्नो वरिपरिका 5वटा फरक जीवहरूलाई निहाल्नुहोस् र सोच्नुहोस् कि उनीहरू नभए तपाईँको जीवन कस्तो हुन्थ्यो। जब तपाईँ प्रकृतिको सम्बन्ध बुझ्नुहुन्छ, विज्ञान तपाईँका लागि संसारकै सबैभन्दा जोसिलो विषय बन्नेछ। मलाई विश्वास छ यो अभ्यासले तपाईँलाई गाइडभन्दा धेरै सहयोग गर्यो होला। यदि यो भिडियो मन पर्यो र यस्तै रोचक तरिकाले पढ्न चाहनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र अर्को च्याप्टर कुन चाहियो कमेन्टमा लेख्नुहोस्। यस्तै रमाइलो पढाइका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अर्को भिडियोमा भेटौँला। धन्यवाद।